जाँदैछु म यहाँ।
ए अब
हिजो भर्खर आए जस्तो लाग्छ
भेरी भेरी स्याड छु भन्नु न।
लागेको थिएन,
रिजन, अब आज पुऱ्याउनु जानुपर्छ।
एकदम स्याड छु।
स्याड छ रिजन पनि जानु मन छैन।
फेरि यस्तो, फेरि यत्रो दिनसम्म पानी पऱ्यो, फेरि आज जाने दिनै फेरि घाम लाग्यो। फेरि
होइन, मलाई नेसनल वाच पढेर क्या ठिक छ त।
अँ स्याड।
जाने बेलामा चाहिँ घामले welcome गरेर पठाए।
अनि भाइ चाहिँ साथी जाँदा कस्तो लागिरहेछ?
मलाई
सर घर गएर रुन्छ अरे क्या।
निन्द्राले मातिरहेछ, नेचुरल लागिरहेछ अरे भाइ। अलिक लजाउनु हुन्छ, ठिकै छ, म भनिदिन्छु नि त।
सर अहिले घर गएर रुन्छ अरे क्या।
यस्तो रुमाल लगाएर यहाँ साइडमा राख्छु अनि यस्तो
अब
साइड
भाँडामा लान्छु, पानी थाप्नु टक्क।
रिजनलाई हामी चाहिँ एयरपोर्ट छोड्नु जाँदैछौँ।
दुईजना, एकजना घर गएर मस्त सुत्छन्, एकजना प्लेनमै सुत्छन्, हामी दुईजना घुम्छौँ।
सोच्छौँ हामी चाहिँ घुम्नु जानु।
हामी चाहिँ अझै भ्लग बनाउँछ।
भ्लग पनि बनाउनु पर्छ नि त। एभ्रिडे च्यालेन्जिङ छ, च्यालेन्जिङ अरे च्यालेन्जिङ पो भनेछु। अब
च्यालेन्जिङ हुन्छ त।
एयरपोर्ट आउनु आँटेको छ। एभ्रिडे भ्लग बनाउने भन्ने थियो, उयो गरेको छैन। रिजन चाहिँ उ त्यहाँ अगाडि बसिरहेछ।
एभ्रिडे गरेपछि हगेको नि गर्नु पऱ्यो, खाएको।
अनि तपाईँ चाहिँ सालो जाँदाखेरि रुनु आँटेको जस्तो देख्छु त।
टेन्सनमा त विरक्त लागेर टेन्सन भइसकेको छ।
गफाइदिए जस्तो चाहिँ।
हो भनेको हिजै भर्खर आएको थिएँ, आज छोड्न जानु त मन थिएन। अझै अलिक दिन बढाउन मिल्ने त म बढाइन्थेँ, अब मिल्दैन होला।
कम्ती गफ दिने होइन फेरि।
ए गरिदिने, छुट्टी नबढ्ला फेरि।
दिन त बढ्ला, छुट्टी नबढ्ला क्या।
होइन, घडी पछाडि घुमाउन पाए पनि यसो 4-5 घन्टा अझै घुमाइन्थ्यो, एक दिनै घुमाइन्थ्यो।
एकदिन।
नमिल्ने भएर पो त।
ल हामी चाहिँ उत्रेको, अब एयरपोर्ट आयो, लिजबोआ टर्मिनल 1। अब रुँदैछ है रिजन चाहिँ रुँदैछ।
ए गाडी आयो,
ल खिच्नु मलाई पनि। म चाहिँ अब म त खुसी, मेरो दसैँ छ।
ल
खै
एकछिन पख्नु।
यो काटेर गर्नु।
ल दिदीभाइलाई नै अब छोड्न जानु पर्ला जस्तो छ यसरी। तपाईँ पनि जाने हो?
म त नजाने हो, म त नजाने, अझै छ नि मेरो त टाइम।
नजाने हो? अझै छ।
एयरपोर्ट लिजबोआ भोलिपर्सि म जाने, अहिले थुर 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 काम्दै।
हेर्दै गर्नु है, सिक्दै गर्नु है।
टर्मिनल 1। अब तपाईँको रुने दिन आउँछ म चाहिँ गएपछि होइन।
आउँछ आउँछ।
अहिले त खुसी हुँदै गर्नु न सालो जाँदा त।
सालो जाँदा चाहिँ किन खुसी हुनु हौ म चाहिँ। इन्ट्रान्स 2, इन टर्मिनल 1 होला नि।
जानु त हामी ट्रेनमा जाउँ है, ट्रेनमा जाउँ है।
छिरिहाल्ने हो र? कति बज्यो र?
जहिले छिटै छिटो ल बन्द गर्नु अहिले।
घडी हेर्नु न कति बज्यो। किन?
अहिले 3:39।
3:39। 3:39। उयो निकाल्नु न, यहाँबाट हेर्दै गर्ने यसो।
यहाँदेखि जाने हो। यहाँ त उतासम्म त पुर्याउनु हुन्छ होला नि त भोलि पर्सि मलाई।
पास।
उतासम्म त पुर्याउनु हुन्छ।
म प्लेनको सिटसँगै पुगाउन मिल्दैन, सिटसँगै बसाएर आउँछु। हजुर सोध्नु न, सोध्नु। Boarding gates
म कस्तो देख्छ बुढीलाई आज।
राम्रो देखेछ, राम्रो देखेछ।
अब हेर्नुपर्छ अहिले नै, भोलि पर्सि एक्लै रुँदै जान्छ।
साइडमा, एक साइडमा बस्नु।
आउँदा पनि यस्तै निन्द्रा थियो होइन, जाँदा आउँदा पनि अनिँदै गयो, जाँदा पनि अनिँदै गयो।
गफ हान्दै गफ हान्दै हिँड्नु। म चाहिँ
हामी चाहिँ अब के गर्छ
अगाडि हेर्नु है, मान्छे लडाइदिएला। यसो बाटो पनि हेर्दै गर्नु। अब यसरी त्यहाँबाट छिरेर यता आएर हो टर्मिनल 1 यहाँ चेक इन यहाँबाट अब स्वाट्टै स्वाट्टै यहाँबाट के उयो निकाल्ने बोर्डिङ पास चेक इन उता इएफ यता छ। अब त्यो बोर्डिङ पास निकालेर त्यसमा हुन्छ होला नि होइन?
बोर्डिङ पास निकालेर चाहिँ यता जाने हो।
बोर्डिङ पास निकाल्ने अनि त्यहाँ लेखेको हुन्छ नि। कति बजेको हो ठ्याक्कै? ब्रिटिस एयरवेज कति अरे? रिजनले आँखा देखिसक्यो यार, म त देख्दिनँ।
कहाँ म त देख्ने हो त।
ब्रिटिस एयरवेज कहाँ छ? लन्डन ह्यानवर्थ। 60D 60D check in open, 60D check in open, 69।
मेरो त अर्कै ठाउँमा पर्छ होला नि त भोलि पर्सि। यही हो सधैँ
यही हो, अब यही हो क्या नम्बर। यसरी नै तपाईँको पनि अब जाने अनि सेम।
सेमै हो।
अब कति नम्बर पर्छ तपाईँको ह्यानवर्थ त्यही त हो नि एयरपोर्ट। अब त्यतिखेर ऱ्यान्डमली अब तपाईँको अब 73 पर्ला, 76 पर्ला, सिजनको अहिले 60 परेको छ। त्यसरी नै अब त्यहाँ बस्ने लाइनमा
ए यहाँ यस्तो भित्र जाने 60 यस्तोहरू।
लगेजहरू उयो गरेर
तर तपाईँ हुन्छ नि यहाँसम्म त होइन? डराउँछु नि त म, एक्लै हिँडेको छैन। क्यामेरा पनि अन गर्दिनँ त्यति बेला त।
किन नगर्नु हौ एयरपोर्टभित्रसम्मै। अनि डर लाग्दैछ त, रिजन जान आँटेको तपाईँलाई पो डर लाग्दैछ त।
डर लाग्दैछ अब। म त अनि मेरो पालो आउँछ नि त अनि।
60D मान्छे छैन त नि।
म पनि जाँदैछु बाबा, अब तपाईँलाई छोडेर बाई।
ल बाई बाई, राम्रोसँग जानु होला, अब फेरि भेटौँला। भोलि पर्सि त म त
यहीँ हो त आउनु?
होइन भने त अघि हेरेको थिएँ नि त्यस्तोमा हेर्दा हाल्छ कहिले काम।
हेरेर अब कुनमा
यहाँ त हेर्नु पर्दैन, सिधै यहाँ आयो भने त सबै यहीँ भेट्छ।
ए
त्यो माथि हेऱ्यो भने चाहिँ जिउरीको लेखेको छ, सबै कन्डिसन हुन्छ, फर्किन्छ।
अँ
यहीँ हेर्नु।
म कहाँसम्म छिर्न पाउँछु त्यहाँसम्म हुन्छु, अब त्यसपछि चाहिँ हुँदैन।
त्यही अगाडि हो
त्यहीँसम्म त तपाईँ।
यहाँबाट उता गयो नि तपाईँ लास्ट त्यहीँ हो नि।
त्यहीँ हो।
अघि हामी त्यहाँ आयो नि यस्तो सिधा, अनि यता घुम्यो नि त्यहीँ हो लास्ट।
भित्र पसिसकेपछि त्यहाँबाट यसो टाटा बाई बाई।
ल
अब कतिखेर आउँछ त यहाँ बस्ने मान्छे?
है, यहाँ त सेल्फ चेकिङ छैन, उता सेल्फ चेकिङ छ।
मै गएर बसौँ कम्प्युटरमा।
ब्याग मात्रै हो।
लगेजको लगेज स्टिक हालेर लगेज पठाइदिने,
यो ह्यान्ड क्यारी भयो, यहाँ पर्ने
ए
ठुलो छ नि ह्यान्ड क्यारी
म त ह्यान्ड क्यारी पनि दुइटै हालिदिनु दिँदैन नि फेरि,
दुइटा दिनु थिएन।
एकजनाको एउटा मात्रै।
अनि ह्यान्ड क्यारी बोकेर गुड्काउँदै गुड्काउँदै जाने, अनि त्यहाँ बस्ने ठाउँमा ट्याङ एयर होस्टेसलाई बोलाउने अनि हाल्दै भन्ने हो। उनीहरू त्यो एयर होस्टेस के को लागि त नि? प्लिज हेल्प मी भन्ने।
म भेट्दिनँ,
उनीहरूले हालिहाल्छ, भुइँमा देखेपछि हालिदिन्छ, भुइँमा देखेपछि हालिदिन्छ।
म भेट्दिनँ नि मान्छे।
मान्छेहरू भइहाल्छ नि यसो उचालेर।
न त भेट्नु भएन भने सिटमाथि उभिनु, सिटमाथि उभिएर पनि भेट्दैन होला तपाईँ त।
सिक्लै गएर बेजार भयो नि अब। बाई, राम्रै जा ल।
यसरी अब
भेना पनि स्याड मुडमा भयो।
गयो सालो छोडेर।
खै दिदी पनि रुँदै, खै दिदी त दिदी
म त रुँदिनँ, म त रुँदिनँ, भाइ पनि स्याड भइरहेछ।
यता वान प्लस पनि अब आरजी ड्रागनलाई छोडेर जाँदै फेरि
म त केही छैन, म चाहिँ भेटिहाल्छु। मलाई त यता छोड्दा चाहिँ टेन्सन होला, भाइ त घर गइरहेछ, म पनि जाने हो।
यहाँ पुरा दिदी दिदी दुईजना रोइरहनु भएको छ यहाँनिर।
यता चाहिँ रुनुहुन्छ कि रुँदैन?
अब तपाईँको पालो पनि आउँदैछ छोडेर जाने, को रुन्छ नि हेरौँ त्यति बेला।
तपाईँ चाहिँ रुँदैन?
म त रुँदिनँ।
लु लु भयो कि
भयो।
कताबाट छिरेर जानु?
ल ल ल ल ल ल जा केटा जा राम्ररी।
उताबाट हेर्नु न, यहाँबाट किन छिरेको
त्यो मोबाइल हान्ने
त्यता चाहिँ जानुपर्ने रहेछ नि।
सर्ट यहाँबाट छिरेर स्क्यान गर्ने छिर्ने होला होइन?
उता मोबाइल छ,
मोबाइलमा त स्क्यानर निकालेर सर्ट स्क्यान गर्ने हो त्यसरी। ऊ ट्याक्क
ए
त्यो चेकआउट गर्ने बेला थाहा भएन भने मलाई भन्नु, म गरिदिन्छु कि।
स्क्यान गर्ने,
ल
त्यहाँसम्म त जान मिल्दो रहेछ। अब भित्र चाहिँ मिल्दैन, त्यहाँ बाहिरसम्म त्यहीँसम्म पनि मिल्छ।
होइन यहाँसम्म मात्रै हो,
ल स्क्यान गर्छ जान्छ, त्यहीँ स्क्यान गर्ने अनि छिर्ने।
ठिकै त्यही मोबाइल ठिकै देख्नु।
अब यसरी खिच्नु पऱ्यो नि, जुम गरेर यसरी खिच्ने होइन परको, अनि यसलाई यस्तो।
वान एक्स। कता गयो रिजन? छिरिसक्यो?
ल गएँ, गएर कहाँ पछि जाउँ।
त्यो उताको गेटबाट छिरेको
अलमिदा पार्क। भोक लागिरहेछ, अब नेपाली रेस्टुरेन्ट जाने। कस्तो भोक लागिरहेछ। हामी चाहिँ रिजनलाई पुर्याएर आएर अलमिदा भन्ने ठाउँमा आयो। त्यहाँदेखि चाहिँ अब हामी खानु जाने, अनि खाएपछि पार्क घुम्नु पर्ला। म र मेरो बुढा अनि भाइको साथीहरू छ। नाइस प्यार है मेरा। लागेको हल्का हल्का जाडो भइराखेको अवस्था।
पोर्चुगल फर्स्ट आउँदाखेरि म बसेको ठाउँ यहीँ हो, अल्मेदा उता पार।
यता पो बस्नुहुन्थ्यो।
साथी पानी गर्दा थियो।
दुईवटा केटाहरू चाहिँ हिँड्दैछन्। यहाँदेखि कतिवटा सरिसक्नुभयो अनि?
म त अनलिमिटेड हो, मलाई म काउन्टिङै बिर्सिसकेँ कति ठाउँ सरिसकेँ।
त्यति धेरै सर्नुभएको।
यो ग्रिन लाइन चाहिँ कति ठाउँ बसिसकेँ।
यसो रमाइलो ठाउँ छ। आज हल्का पानी परेको छैन, त्यस आज बिहानदेखि पानी परेको छैन, तर अघि बिहान चाहिँ घाम थियो, अहिले चाहिँ घामै हरायो।
बाटोमुनि बसेँ, अल्फामा बसेँ,
तर जस पानी चाहिँ परेको छैन, आजदेखि स्टप हुन्छ होला, भोलिदेखि चाहिँ रमाइलो हुन्छ। अस्ति अस्ति चाहिँ पानी परेर हैरान थियो।
दमाइया खोला पनि
हामी
अनि अस्ति छोड्नु पर्ने
चाहिँ खानुतिर गइरहेछौँ, ग्रिल चिलमा, ग्रिल गरेको खाने ठाउँ। अनि के चिल गर्ने अरे बियरसँग।
ग्रिलसँग चिल्ड बियर खाने ठाउँ भएर चाहिँ ग्रिल एन्ड चिल्ड भएको।
फेरि अस्ति हामी फर्स्ट टाइम नै गएको त, फेरि त्यहीँ
First time, second time, third time, always grill and chill best.
जाने time जाने प्लानमा छौँ, जाँदै पो छौँ। अनि गएर चट्ट खाने अनि घुम्नु जाने होइन, हो कि होइन?
खाइसकेपछि हो, खाइसकेपछि त अब फेरि ढाडिन्छौँ होला, ढाडेपछि फेरि अल्छी लाग्छ होला
निद्रा लाग्छ।
खाइसकेपछि फेरि अल्छी अल्छी लाग्न थाल्छ
आज दुईजनाको त सेम मिलेछ त।
है।
रिजन र जहिले त्यस्तो हो क्या, खायो अनि सुरुमा हिँड्नु हिँड्नु टक्क भएर खाइसकेपछि अनि अझै निद्रा लाग्ने।
कस्तो भोक लागेछ। बिहान हामी ब्रेकफास्ट मात्रै खाएको, आज थोरै हामी रस रस थियौँ।
अनि सुरुको दिन त गएर सुतेको होइन,
खाएर
यता सामान मिलाउने भाइ जाने भनेर यता यताउति गर्दाखेरि ढिलो भयो, खाना खाइएन।
पछि तपाईँहरूलाई भेटेको म चाहिँ भेट्यो है।
अब चाहिँ खानु पर्ला फेरि। यताउति गऱ्यो, नेपाली चिलो पिरो खानु मन लाग्ने क्या। लिजबन पनि घुमिँदैछ। अब हामीहरू चाहिँ 13 दिन बाँकी छ। 13 दिन पछाडि फेरि काम सुरु, 12 घन्टा।
फटाफट।
कस्तो लागिरहेछ त तपाईँलाई? अनि जाडो जाडो लागिरहेछ नि आज? मलाई त ठिकै लागेछ।
ठिकै छ, मलाई पनि खासै जाडो त होइन, वेदर चाहिँ चिसो मजाको छ, अलिकति खुल्ला भएको छ।
आज चाहिँ असल पानी परेको छैन, जस त्यसमै खुसी। तर यहाँ चाहिँ के सेलुनको सामानहरू पाउँछ जस्तो छ नि।
देखिँदैन।
देख्छ त।
ए, देखिँदो रहेछ।
दुईजना लभ बर्डहरू। यही होइन? ए। बुढासँग हात समाते समातेर हिँड्नु मजै बेग्लै हो क्या।
है।
मेरो बुढा चाहिँ एकदम प्रोटेक्टिभ एन्ड केयरिङ हुनुहुन्छ, खुसी लाग्छ। मेरो हरेक सामानहरू पनि केयर गरिदिने,
कता?
मेरो सामानहरू केयर गरिदिने, राखिदिने सबै गर्नुहुन्छ।
अब गम्की गम खाने।
जाने। ग्रिन चिलमा फेरि पनि आइयो हामी। के खाने रे ग्रिन चिलमा? म त
जे जे छ त्यही त्यही खाइदिने हो।
ग्रिन चिल्ली पो होला होइन, ग्रिल चिल रहेछ। हामी चाहिँ खानु आएको। यहाँको साह्रै मिठो पाउँदो रहेछ।
लिइराख्नु पऱ्यो क्या।
ए, हामी चाहिँ खाना खाएको।
भाइ, घिउसँग सुँगुरको मासुमा साग हालेको चटनी लगाएर।
कस्तो छ खाना? साग। सुँगुरको मासुमा पल्खिने लिम्बुनी सिरै ढल्किने। हेलो गाइस, म चाहिँ रिजनलाई पुर्याएर बुढाबुढी खानासाना खाएर घर आएर रेस्ट गरेको। थाकिन्छ, लामो हिँड्नुपर्छ क्या यो पोर्चुगलमा चाहिँ हिँडै हिँडै गर्नुपर्ने रहेछ। उकालो ओह्रालो छ नि त, अनि थाकिँदो रहेछ। जुत्ताहरू पनि फाँडा पानी परे परे गर्छ। हिजो त अलिक पानी परेन, आज नि पानी चाहिँ परेको थिएन, तर पनि हावा नै रहेछ क्या। ल अब गुड नाइट सबैजनालाई, भोलि फेरि भेट्नेछौँ। लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Good night.